जुन हामी क्लोजिङको दिन चाहिँ नि एउटा स्कुलहरूलाई चाहिँ नि हामी चाहिँ एउटा एप्रिसिएसनबाट सम्मान गर्छौँ। त्यो जुन यहाँ क्लोजिङको दिन रहन्छ, त्यो क्लोजिङमा चाहिँ नि हामी सबै जसले एक्टिभिटी गर्यो त्यो स्कुललाई त्यो हामी सम्मान गर्छौँ। र अर्को क्रममा चाहिँ एउटा विशेष गरिकन कमसेकम त्यो समारोह, तपाईँको समापन समारोहको दिन हामीले जुन जुन स्कुलले, जुन जुन राष्ट्रिय सङ्घले, जुन सुरक्षा निकायहरूले गरेको जति पनि एक्टिभिटीहरू छ, त्यसको फ्ल्यासब्याकको रूपमा हामी यहाँ चाहिँ नि एउटा चाहिँ भिडियो क्लिप्सहरू जुन हामी सबै यहाँ ग्यादरिङ हुन्छौँ क्लोजिङको दिनमा, त्यो बेला चाहिँ हामी त्यसलाई पनि एउटा डिस्प्ले गर्न पायो भनेदेखि कसले के के गर्यो भन्ने चिज हाम्रो एब्सेन्टमा, कतिपयको एब्सेन्टमा भए तापनि कहाँ के भयो त भन्ने कुरा अब त रेकर्ड पनि रहने भयो। र कमसेकम आइओसीमा पठाउँदाखेरि यो नेपालमा कतिवटा सहभागिता भएको रहेछ त, कस्तो किसिमको कार्यक्रम भएको रहेछ भन्ने कुराहरू पनि त्यसले एउटा राम्रो चाहिँ एउटा इम्प्रेसन पर्छ। यिनै कुराहरूलाई सोचेर हामीले चाहिँ एउटा किसिमको कार्यक्रम अगाडि बढाएको छौँ। र हामीले उपलब्ध गराएको फर्म छ, त्यसमा चाहिँ सर म्याडमहरूले के कस्तो किसिमको कार्यक्रम गर्ने हो अनि एउटा फिलअप गरेर दियो भनेदेखि अनि अब सरहरूको त्यो जुन पुरस्कार वितरणको लागि आवश्यकता पर्छ, त्यसको व्यवस्था गर्नुपर्छ। हामी आफै स्वयं यहाँबाट त्यो एउटा समन्वय गरिकन त्यो कार्यक्रमलाई आयोजक गेस्टको रूपमा आवश्यक कुराहरू हामी यहाँबाट व्यवस्थाहरू गरौँला। यसरी चाहिँ यसलाई चाहिँ भव्य कार्य सफल पार्न चाहिँ म विशेष गरिकन यहाँ रिक्वेस्ट गर्न चाहन्छु। Thank you. र आफ्नो परिचय र आफ्नो क्रममा चाहिँ म चाहिँ नि अहिले अशोक बज्राचार्य, अहिले अर्गनाइजिङ कमिटीको चेयरपर्सन र ओलम्पिकको भाइस प्रेसिडेन्ट।
नमस्कार, म ओलम्पिकको सहमहासचिव र नेपाल ब्याडमिन्टन सङ्घको अध्यक्ष कान्तिबहादुर श्रेष्ठ।
म गीता छेत्री राणा, ग्यालेक्सी पब्लिक स्कुल।
नमस्कार, म दीपक हर्ष बज्राचार्य, म ओलम्पिकको उपाध्यक्ष।
राजेश श्रेष्ठ, ओलम्पिक डे 2026 को अर्गनाइज कमिटीको सदस्य।
नमस्ते, म भक्तराज भण्डारी, एभरेस्ट स्कुल, भक्तपुर।
नमस्कार, म सरिता शर्मा, सिद्धार्थ वनस्थली इन्स्टिच्युटको मावि शिक्षक एवं इन्चार्ज।
नमस्ते, म कृष्ण प्रधान, नयाँ बानेश्वर इपिएस स्कुलबाट।
नमस्ते, म सर्जन लामा, फ्रम इपिएस स्कुल।
नमस्ते सबैलाई, म डोल्मा लामा, बौद्ध इन्टरनेसनल स्कुलबाट।
नमस्ते सबैजना उपस्थित हुनेहरूलाई, म रतन तामाङ, सेन्ट जोस गोदावरी स्कुलबाट।
नमस्ते सम्पूर्णमा, म सञ्जय श्रेष्ठ, काउन्सिलर, म महेन्द्र आदर्श विद्याश्रम सातबाटोबाट।
नमस्ते, म दानसिंह बोहरा, महेन्द्र भृकुटी स्कुल एकान्तकुनाबाट।
नमस्ते, म शिव केसी, महेन्द्र भृकुटी स्कुल एकान्तकुनाबाट।
नमस्ते, मेरो नाम भरत सिंह धामी, महेन्द्र स्कुल कुमारीबाट।
Good afternoon, this is Raja Ahmed from Gangam Balvatika School.
नमस्ते, म स्वर्णिम तारा विद्या सदन कोटेश्वरबाट, मेरो नाम कुमार गुरुङ। Thank you.
नमस्ते सबैजनालाई, म सुरेश चन्द्र न्यौपाने, कोटेश्वर सरस्वती मावि। Thank you.
नमस्ते। हेलो, म पूर्ण गणेश रञ्जितकार, आदर्श कन्या निकेतनबाट।
मेरो नाम सानुलाल महर्जन, म ललितपुर ब्लड डोनर एसोसिएसन नेपाल जिल्लाको अध्यक्षको रूपमा अहिले कार्यरत छु।
नमस्ते, मेरो नाम मानिक तामाङ, म चाहिँ एआइटिएम कलेजबाट।
नमस्ते, मेरो नाम पुरुषोत्तम खत्री, म ब्लड डोनर एसोसिएसन नेपालको केन्द्रीय कोषाध्यक्ष। अनि मेरो चाहिँ मङ्गोजी माध्यमिक विद्यालयबाट चाहिँ भाइस प्रिन्सिपल आउँदै हुनुहुन्छ, जाममा पऱ्यो, भर्खर सातवटा चौकमा आइपुग्नुभयो, धन्यवाद, आउँदै हुनुहुन्छ, धन्यवाद।
नमस्ते सम्पूर्णलाई, म Keshav Maharjan, Blood Donor Association Nepal blood ब्याङ्कको उपाध्यक्ष, नेपाल स्काउटबाट पनि पढ्ने।
ठकुरी, म ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको अध्यक्ष। धन्यवाद, नमस्ते।
नमस्ते, म अमित महर्जन, विलियम पब्लिक स्कुल सुनाकोट।
नमस्ते, म विजय प्रकाश महर्जन, मिडल्यान्ड स्कुल।
सम्पूर्ण नमस्ते, म प्रताप थापा, नेसनल क्याप्सनबाट।
नमस्कार, म विराज छेत्री, प्रिन्सिपल मोडल स्कुल।
नमस्कार, म Ramji Acharya, vice principal, Regent Residential School, Dhapakhel.
सबैलाई नमस्कार, म भूपेन्द्र विक्रम थापा, वज्र एकाडेमीबाट।
नमस्कार, ओलम्पिक डे आयोजक समितिको सदस्य र नेपाल सुटिङ एसोसिएसनको भाइस प्रेसिडेन्ट ज्ञानेन्द्र श्रेष्ठ। नमस्कार।
नमस्कार, म सुजन राज श्रेष्ठ, नेपाल ओलम्पिक कमिटीको कार्यकारी सचिव।
नमस्कार, म रामकृष्ण श्रेष्ठ, नेपाल वेटलिफ्टिङ एसोसिएसनको प्रेसिडेन्ट, ओलम्पिक कमिटीको सचिव, हाल ओलम्पिक डे 26को कार्य समिति सदस्य।
नमस्कार, म रमेश शिवाकोटी, म नेपाल आर्चरी एसोसिएसनको महासचिव र नेपाल ओलम्पिक कमिटीको सचिव।
Thank you. अब म चाहिँ यहाँ हिरा म्याडमबाट
इन्टरेक्टिभ सेसन हुन्छ। त्यही दिन चाहिँ we will be having basketball friendly match पनि हुन्छ हाम्रो। त्यसपछि हाम्रो नेक्स्ट डे 17 जुन वेन्सडेमा चाहिँ फ्रेन्डली टेक्वान्डो म्याच हुन्छ। We'll be calling out another school so that हाम्रो इन्टेन्सन चाहिँ के हो भने not only from Bauddha International School, but we want to incorporate other schools also. So 18 June to Wednesday पछि थर्सडे चाहिँ we will have fine art competition based on Olympic theme. यसपालिको ओलम्पिक थिम 2026 जुन छ, सो त्यसमा नै we'll be having one fine art competition within the school only. त्यो चाहिँ स्कुलको क्लबमा नै हुन्छ। अनि 19 जुन 2026 फ्राइडेमा चाहिँ we have 13 different clubs in our school. So त्यसमा चाहिँ के inter club, inter house table tennis र ब्याडमिन्टन कम्पिटिसन हुन्छ भने 22nd जुन मन्डे चाहिँ we'll have a friendly match, futsal friendly match हजुर। सो त्यसमा पनि we'll be calling out another school. 23rd June last day चाहिँ 2026 ट्युसडे चाहिँ we'll have gymnastic showcase along with friendly volleyball match. So यो चाहिँ हाम्रो वान विकको आइटिनरी हो। And what we are planning also, like Olympic movement भनेपछि चाहिँ we want to incorporate different associations हाम्रो ओलम्पिक्सको चाहिँ, सो that every एसोसिएसनसँग चाहिँ हामी एसोसिएट भएर काम गर्छौँ विदिन the week.
देशैभरि सर्कुलर गरिसकेको छौँ र यो असार 5 गते हाम्रो ड्रइङ कम्पिटिसनको इभेन्ट्स हुन्छ। एकैपटक देशैभरि हुन्छ, सञ्चालन हुन्छ र त्यसलाई चाहिँ हामीले प्रक्रियागत रूपमा के गर्छौँ भने पहिला विद्यालयमा सम्पूर्ण विद्यार्थीहरू पार्टिसिपेट हुन्छन्। त्यसपछि त्यहाँबाट उनीहरूले उत्कृष्ट 3 जना चाहिँ छानेर हाम्रो पालिका कमिटी हुन्छ त्यहाँ पठाउँछन्। त्यसपछि सबै स्कुलको त्यहाँ कलेक्सन भइसकेपछि 10वटा फेरि के गर्छ जिल्ला समितिमा पठाउँछ। त्यसरी नै प्रक्रियागत भएर फाइनली सिलेक्सन भएको चाहिँ हाम्रो केन्द्रमा आउँछ र त्यसपछि हामीले जुरी राखेर त्यसलाई फाइनल गरेर तपाईँहरू समक्ष हामीले पठाएका हुन्छौँ। र हामीले पुरस्कारको व्यवस्था पनि म्याम यही हुनुहुन्छ, हामीले आफै व्यवस्थित गरेर उनीहरूलाई के कसो पुरस्कार दिनुपर्छ हामीले लास्ट डे पनि मेडल पनि दिएका थियौँ र यहाँहरूले पठाइदिनु भएको टी सर्ट समेत बाँडेर हामीले चाहिँ नि केटाकेटीलाई फर्स्ट सेकेन्ड थर्ड हुनेलाई चाहिँ टी सर्ट एउटा एउटा टी सर्ट प्लस हामीले बनाइदिएको मेडल र यहाँहरूले पठाइदिएको प्रमाणपत्र समेत हामीले दिएर पठाएका थियौँ। त्यही अनुसार यसपल्ट हामीले त्यही फर्मेटमा फेरि जाँदैछौँ। अध्यक्षज्यूले अघि पनि भनिहाल्नुभयो र त्यसको केही थिमहरू छ, त्यो लेटर बनाएको कुरा पनि फेरि हामीले हजुरहरूको वाट्सएपमा, अफिसको वाट्सएपमा पठाइदिन्छौँ र त्यसमा केही करेक्सन भए यहाँहरूले सुझाव गरिदिनु होला।
हुँदा हुँदा हाम्रो यो एउटा स्कुलमा ट्रायङ्गुलर सिरिज भन्ने हुन्छ। ट्रायङ्गुलर सिरिजको एउटा सिरिज समर ओलम्पिक्सको पनि पार्ट हो बास्केटबल, त्यो गर्ने चाहिँ अहिले।
यसमा मैले कमिटमेन्टको रूपमा लिनुपर्ने कुरा नै छैन। सरको आफ्नो इनिसिएसनले यत्रो कुरा जुन प्रेजेन्टेसन भइरहेको छ त्यसको लागि यहाँ कतिपय कुरा त नोट भइरहेकै छ सबै कुराहरू क्रममा आएर। र पनि अहिले भर्खर हामीले एउटा उपलब्ध गराएको जुन एउटा फर्म छ त्यसमा पनि एउटा जस्ट फर the रेकर्डको लागि जुन सरले भन्नुभएको जुन कुराहरू हो त्यसलाई एउटा चाहिँ फिलअप गरेर चाहिँ दिइदिउँ र यसको अतिरिक्त अरू खास भन्नुपर्ने कुराहरू छैन। र अब हामीले यसलाई चाहिँ नि क्लोजिङको रूपमा के गर्छौँ भन्ने कुराको केही हदसम्म रूपरेखाको क्रममा चाहिँ म यहाँ सर र म्याडमलाई जानकारी गराउन चाहन्छु। अहिलेको हाम्रो प्लान अनुसार के छ भनेदेखि नि अहिले हामीले खास अलिकति जुन अहिले यो जुन हाइवे जुन सातो बाटोको छ त्यो फ्लाइओभर यहाँसम्म चाहिँ हाम्रो चाहिँ नि वाकाथन भनौँ या वाक भनौँ या जगिङ भनौँ, it's very easy, just 500 meter मात्रै छ। त्यति गरेर अरू बाँकी सबै जति पनि कार्यक्रमहरू क्लोजिङको रूपमा हामी यहाँ गर्छौँ, फ्ल्याग होस्टिङहरूदेखि लिएर सरहरूलाई सम्मान गर्ने कुरादेखि लिएर कतिपय स्पोर्ट्सको डेमोन्स्ट्रेसन गर्ने कुराहरूदेखि लिएर यसरी विभिन्न कार्यक्रमहरू गरेर चाहिँ हामी यहाँ चाहिँ क्लोजिङ सेरोमनी गर्छौँ। त्यो क्लोजिङ सेरोमनीमा चाहिँ नि सरहरूको तर्फबाट प्लिज एउटा लिस्ट पठाइदिउँ। र अहिले भर्खरै हामी यहाँ कुरा भए क्रममा चाहिँ यसलाई एज ए अर्गनाइजरको रूपमा हामी सबै सरहरूलाई चाहिँ नि हुनसक्छ जति सक्छ कोसिस गरौँला, अन्यथा हामी मिनिमम चाहिँ नि त्यो एउटा 10-10वटा टी सर्ट चाहिँ हामी एज ए अर्गनाइजरको रूपमा चाहिँ सरहरू एज ए अर्गनाइजरको रूपमा सरहरूको लागि चाहिँ उपलब्ध गराउँछौँ।
जुन मनाउँछ नि त्यो एउटा स्टेज हुन्छ कि स्कुल लेभलका टुर्नामेन्टहरू जति पनि छ त्यो शिक्षा मन्त्रालयको अन्तर्गत आउँछ, मन्त्रालयले गर्छ त्यसको सञ्चालन त्यो स्कुल लेभलको। त्यसपछि नेसनल लेभलमा जति पनि हुन्छ त्यो हाम्रो राष्ट्रिय खेलकुद परिषदले गराउँछ हैन, त्यो आफ्नो उसको आफ्नो लेभल छ। त्यसपछि इन्टरनेसनल लेभलमा पुग्दाखेरि त्यो ओलम्पिकले गराउँछ। त हाम्रो स्पोर्ट्समा जाने विद्यार्थीहरूलाई अहिले नै उसलाई अवेर गराउनुपर्छ क्या, तिम्रो लेभल के हो, स्कुल मात्रै हो भने स्कुलसम्म उसले खेल्छ, त्यसपछि छोड्छ। तर अगाडि जाने हो भने उसले फेरि नेसनल लेभल खेल्नुपर्छ, त्यसपछि मात्रै ऊ ओलम्पिकमा चाहिँ पुग्छ। त उसको टार्गेट उसले सेट होस्, उसलाई थाहा होस् यो ओलम्पिक डे जुन हामी मनाइरहेछ देशव्यापीमा हाम्रा बालबालिकाहरूले स्कुल लेभलको कुरा गरेको, एसोसिएसनलाई त सबैलाई थाहा छ, स्कुल लेभलका बालबालिकाले पनि के बुझोस् भने म आज स्कुल लेभलबाट नेसनल लेभलबाट भोलि म ओलम्पिक खेल्छु, त्यो कुरा उसले आजदेखि नै बुझोस् भनेर यो ओलम्पिक डे चाहिँ एकदम हाम्रो ओलम्पिक कमिटीले स्कुल लेभलसम्म चाहिँ पुर्याउने कोसिस गरेछ।
अब टाइमको क्रममा त मैले यहाँ सबैलाई मैले सरहरूलाई म्याडमलाई जानकारी गराएँ। त्यो दिन हामी चाहिँ करिब करिब 6:45 बजे हामीले भोटिङ गरौँ र भोटिङमा चाहिँ हामीले चाहिँ।